यो दुईटा भयो। यो हराएको के नि भुमाइला? सुँगुरको पाठा यो हो। यो नाक सेतो जस्तो लाग्छ।
टाउको देखेन।
भयो ल, ट्याक्कै सुँगुरको पाठा स्पेसल तरिकाले तान्ने। बेस्ट अफ लक तिमीलाई। Thank you so much.
धन्यवाद।
ल राम्रोसँग लैजाऊ। आगुङ
ऊ खानुपर्छ, ऊ मासु।
के खानुपर्छ? मासु दिन्न 4000 जति।
कतिको दाम? 4000 त कम्ती हुन्छ हौ।
गन त ठ्याक्कै गन कति छ पैसा। वाउ, 2 3 4 5, ल 5 5 चाहिँ भनौँ ल।
2 3 4 5 4 45।
ए साथीभाइ हो, जुन जुन ठाउँबाट मेरो भिडियो हेर्दै हुनुहुन्छ र जहाँ जहाँबाट मेरो भिडियो हेर्दै हुनुहुन्छ सबैजनालाई एकैचोटि मेरो भिडियोमा स्वागत गर्न चाहन्छु। विशेष गरी मेरो नाम चाहिँ परशु राई हो। हजुरहरूलाई एकदम मेरो भिडियोमा, मेरो च्यानलमा फुल स्वागत गर्न चाहन्छु। आज चाहिँ मैले भिडियो सुरु गरेको छु यसै मेरो घरबाट। विशेष गरी आज सुँगुर केही लट बेचियो र केही लट अगाडि केही बेचियो। 20-22वटा जति थियो सुँगुरको पाठाहरू। बेच्दै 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 अब चाहिँ लगभग लगभग अन्तिम चरणमा आइसकेको छु र कति भिडियो बनाउनु पाएन, कति भिडियो बनाउँदैछु होइन। आज चाहिँ सुँगुरको बच्चा बेच्यो सहज तरिकाले मान्छे भएर आज भिडियो बनाएको छु। जतिजनाले जहाँ जहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ प्लिज सब्सक्राइब गरिदिनु होला र माया गरिदिनु होला नयाँ हुनुहुन्छ भने। र मेरो भिडियोलाई जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा प्रतिक्रियाहरू लेखिदिनु होला भन्न चाहन्छु। यहीँ समाउनु,
होइन, त्यहाँ उता खेल्दैन, एउटा ऊ पर एकजना चाहिँ उता पस्ने, एकजना यता बसेर निकालेर उयो बिचमा पक्नु न यहाँ।
म समाइहाल्छु। सुँगुर मुला त कहाँ हुन्छ,
भित्र पसेर टोक्छ नि होइन?
पहिला निकालेर यहाँभित्र हाल्छु। जामा लाउने। आया
ठोक्छ भाइ जामाले त।
सुँगुरको बच्चा त यो होला नि बुमाइला।
कुन चाहिँ?
यो र उमा कुन चाहिँ? यो दुईटा भयो। यो र यसमा एउटै छ।
एउटै छ।
कुन हो?
हौ यो चाहिँ यो।
यो चाहिँ हो।
यो आउने।
ल ठिक छ, छोडिदिनु भयो भने डाङडुङ निस्किन्छ।
आमामा यहाँ हेरौँ न यहाँ। आमामा यहाँ अट्टी नदिउ निस्किन्छ।
अति नअटे निस्किँदो रहेछ त।
यो थुनको त
वाइट भनेपछि त नि अब यहाँ त अटी नअटे खाँदा खाँदा निस्कँदा नि।
अब यहीँ आउँछ फेरि।
यहाँ आउँछ है।
हाम फाल्दैन।
जा भनेको त्यहीँ बसिस् ल।
ल उता आउँछ है, उतै हो, त्यो हो, त्यो हो, त्यो चाहिँ
कुन चाहिँ हो?
कुन चाहिँ हो?
यो जस्तो लाग्छ हौ।
उता उता फर्केको थुत्ना सेतो टुप्पा।
हँ, उयो कि ऊ त्यो
यो चाहिँ होला, यो
थुत्न टुप्पा सेतो हौ। यो
उयो होइन।
यो
हो यो चाहिँ होला हौ यो कि कुन चाहिँ हौ?
बिर्साहाल्यो। यो त बुने हो, यो त काँक्रा जस्तो सुँगुर रहेछ नि, काँक्रा जस्तो क्या।
के
मैले थाहा पाएको छैन, एकछिन नहलाउनु। यहाँ छ हौ सुँगुरको पाठा एकदम होलसेल मुद्रामा पाइन्छ। तपाईँहरूकोतिर सुँगुरको पाठा कति कति पर्छ? मेरो अठोट देख्छ? मिस्टेक हराएको के नि भुमाइला? सुँगुरको पाठा यो हो। यो नाक सेतो जस्तो लाग्छ। यो
यो
नि
होला।
अँ यो हेर नि,
दाना छ नि।
दुइटै छ। मलाई थाहा पाएँ यस्तै।
के हो यसलाई त के हो?
ल ट्याक्कै सुँगुरको पाठा स्पेसल तरिकाले तान्ने।
यो त खुसियो भने पक्रिन सकिन्छ।
ठिकै छ, सुँगुरको पाठा एकदम समग्रमा बेचियो होइन।
भात छेर्छ नि
अब यसपालि राम्रै पैसामा सुँगुर बेच्यो, किनभने चाहिँ सुँगुरको बच्चा चाहिँ बुच्चालाई चाहिँ ठुलै पैसा रहेछ, बुनीलाई चाहिँ सानो पैसा रहेछ।
जरा अर्को बोरा छैन।
यसपालि खुसीको कुरो के छ भने नि यो यसमा चाहिँ कम्ती थियो, यसमा चाहिँ कम्ती थियो होइन बुच्चा, अनि यसमा चाहिँ बुच्चै बुच्चा। अनि यसपालि चाहिँ मेरोमा सुँगुरको बच्चाको बुच्चा चाहिँ यहाँ अब 9-10वटा बिहाकोमा दुईवटा मात्रै बुन्यो, बुच्चै बुच्चा। यसमा चाहिँ 4वटा बुनी थियो, 10वटामा 6वटा बुच्चा थियो। अनुसार बेस्ट अफ लक तिमीलाई, thank you so much.
धन्यवाद।
ल राम्रोसँग लैजाऊ। आगुङ
ऊ खानुपर्छ, ऊ मासु।
के खानुपर्छ? मासु
कतिको दाम?
दिन्न 4000 जति।
4000 त कम्ती हुन्छ हौ।
सुमन समाई कति पैसा दिन्छ? अब म मिलाएर दिनु न, कति दिने हो? कति चाहिँ गन त ठ्याक्कै गन कति छ पैसा? वाउ, 2 3 4 5, ल 5 चाहिँ भनौँ न।
2 3 4 5 4 45।
ल धन्यवाद। ल बुमा लाग्यो। ल ल राम्रोसँग आगुङ मार्दा चाहिँ मासु मलाई 2 किलो बेलामा है सुमन, 2 किलो।
ल ल ल ल ल, हवस् हवस्, हुन्छ हुन्छ, एकदम बेला। ल ल ल,
ल बेस्ट अफ लक।
खोर्सानी पो छ यहाँ फेरि हो।
सुँगुर लाँदा लाँदा खोर्सानी पनि पाइयो है मलाई।
पाइयो खोर्सानी, असली अखबरे,
असली अखबरे हो, असली अखबरे हो। सुँगुर लाँदा लाँदै दामी खोर्सानी अखबरे।
अखबरे खोर्सानी पाइयो
आगुङ त्यही सुँगुर मासुसँग खाएर चडक्कै।
चटक्कै।
ल ठिक छ, ल राम्रोसँग जानु होला।
ल ल ल,
यो बैगुनको बिउ पनि छ है बुमालाई, यो पनि असली हो।
भोलि पर्सि लाने त
सब कुरो चाहिँ मेरो घरमा चाहिँ अर्ग्यानिक हुन्छ। आँट्छ?
यता बाई
अँ
जाँदा खाँदा गनाउँछ, पोलेर अस्ति 8-10 किलो खाएको गनायो।
सुँगुर मासु गनाए अस्ति, गनाएन नि?
म झर्नेसँगै जाउँ ल।
जानु र म त
अँ जानुपर्छ। अति मात्र आएन, पर्सिको मान आउनु जाने भन्दै थियो।
कहाँ
यसले त हक छ हौ, अरू केही भए त।
डुली हिँड्दै थियो।
जाउँ ल।
ल राम्रोसँग जानु, टिटिट।
ए हौ,
ल
ल लाग्यो, बाई बाई।
ल बाई बाई बाई।
ल।
सुँगुरको पाठा राम्रोसँग लैजाऊ ल।
ओके।
ए टेरिका कहाँ अफ गरेको? ल 20-22वटा जति थियो सुँगुरको पाठाहरू। बेच्दै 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 अब चाहिँ लगभग लगभग अन्तिम चरणमा आइसकेको छु र कति भिडियो बनाउनु पाएन, कति भिडियो बनाउँदैछु होइन। आज चाहिँ सुँगुरको बच्चा बेच्यो, सहज तरिकाले मान्छे भएर आज भिडियो बनाएको छु। जतिजनाले जहाँ जहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ प्लिज सब्सक्राइब गरिदिनु होला र माया गरिदिनु होला नयाँ हुनुहुन्छ भने। र मेरो भिडियोलाई जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कमेन्ट बक्समा आफ्नो प्रतिक्रियाहरू लेखिदिनु होला भन्न चाहन्छु। किनभने चाहिँ म आज धेरै दिनपछि आफ्नै घर आँगनमा फेरि भिडियो बनाउँदैछु। विशेष गरी सुँगुरको पाठालाई अग्रिम रूपमा बेचिसकियो, अब अलिकता बाँकी छ, कतिपय पाल्नुपर्ने छ होइन। हल्ला नगर्न हौ सुँगुर बाजा बनाउँदैछौँ जहाँ जहाँबाट हुन्छ होइन। एकदम फुल सपोर्टिङमा तपाईँहरूलाई thank you so much भन्न चाहन्छु। र कुन कुन ठाउँबाट यो भिडियो हेर्दै हुनुहुन्छ पक्कै पनि प्रतिक्रियाहरू लेखिदिनु होला, किनभने मलाई पनि चाहना हुन्छ कि कहाँबाट चाहिँ मेरो भिडियो हेर्दै हुनुहुन्छ, कुन कुन ठाउँबाट चाहिँ मेरो भिडियो हेर्दै हुनुहुन्छ भन्ने मलाई पनि चाहना छ। जहाँ जहाँबाट तपाईँहरूले भिडियो हेर्दै हुनुहुन्छ पक्कै पनि मेरो आइसकेको छ। Welcome, स्वागत छ छोरा।
स्कुलबाट आइसके।
हो र? अनि हाउस ड्रेस लाएर जुत्ता लाएर ठिक छ? आज स्कुल कस्तो?
भोलि छुट्टी, 2 दिनको लागि छुट्टी।
कुन कुन दिन छुट्टीहरूले भन्छ नानी?
सन्डे र स्याटरडे।
किन सन्डे चाहिँ किन छुट्टी?
किनकि नि रुल चेन्ज भयो फेरि।
रुल चेन्ज भयो? आम्मै, अनि सटरडे त छुट्टी भइगयो होइन, सन्डे पनि छुट्टी भयो रहेछ। ल मेरो नानी कतिमा पढ्छ र भनिदिनु पर्यो, मम्मीले यो भिडियो हेर्नुहुन्छ पक्कै पनि होइन, ठ्याक्कै भनिदिनु पर्यो के छ कस।
म दुई क्लासमा पुगेको छु।
टूमा। स्कुलको नाम के रहेछ भाइको?
श्री अन्ठु एकाडेमी।
एकाडेमी। ल ठिक छ।
अब कति दिनमा म आफै जान्छु साइकल लिएर।
अब भाइको साइकल पनि हामीले नयाँ किनेको छ कि छैन?
छ।
अनि मेरो नानी चाहिँ साँच्चै भन्छ म साइकलमा घर जान्छु, स्कुल जान्छु भन्छ, आफै जान्छु भन्छ, सायद जान सक्दैन होला। 7 इयर्सको मेरो बोय हो होइन, मेरो सन हो। अब 7 इयर्समा त स्कुल जान सक्दैन होला। अनि आज तिमी कहाँ जाने भन्ने केही हल्ला सुन्यौ, खबर सुन्यौ?
अह, मैले एउटा म एउटा चिज भनौँ।
के खबर एउटा?
अनि नि हाम्रो भिडियोमा नि परशुराई भन्नु आउँछ, अनि साइकल खालकोमा जानु उतातिर मिल्छ।
अलि
अनि हेर्नु कस्तो खालको छ कस्तो खालको छैन। तर एक कमी छ, पछाडि बिग्रेको छ, तर नोच चाहिँ हरायो।
हो र? अनि मम्मीलाई के भन्न चाहनुहुन्छ? मम्मीलाई कति मिस गरेछ भाइले?
धेरै।
धेरै मिस गरेको छ। मम्मी कहाँ हुनुहुन्छ?
मम्मी सरप्राइज।
साइप्रसमा हुनुहुन्छ। अनि मम्मीलाई धेरै मिस गर्नुभएको छ नि। ल ठिकै छ। मम्मीले साइकलमा जानु भन्नुभयो कि भएन? अब
भन्नुभएको छैन।
भन्नुभएको छैन? ओ my lord. अब तिम्रो काम के छ लु भन सिधै।
होमवर्क।
होमवर्क सकेर दुध लिनु जानु अनि
खेल्न। खेल्न।
खेल्न जानु होइन? ल ठिक छ। ल त साथीभाइ हो, जहाँ जहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ प्लिज सब्सक्राइब गरिदिनु होला। सुँगुर बच्चा बेचियो, नानीलाई सुँगुरको बच्चाले साइकल किन्यो। अब नानीको त्यही
सुँगुर बच्चा बेचेको? बेचिहाल्यो।
ड्रेस किन्ने, त्यो सुँगुर बच्चा बेचेर ड्रेस किन्ने, अनि के के किन्नु थुप्रो छ नि माघी, टाईहरू पनि सबै फाटिरहेको छ नि।
टाई बेल्ट अनि सिलाउनु पर्छ सर्ट र पेन्ट।
हो र?
कति धेरै आइडेन्टिटी नयाँ किन्नु टाइम भइसक्यो नि फेरि।
आइडेन्टिटी नयाँ अरे सरले भन्नुभयो?
आएको त छैन,
अनि
पुरानो नलगाइ जाने अबदेखि।
यिनी आइडेन्टिटी छ त अनि यो आइडेन्टिटी हो त।
पुरानो पुरानो त हो। अनि
ल मेरो नानीले स्कुल गएर आइसकेछ। ल ज्ञानीसँग पढ्नु, मैले भनिसकेको छु। अहिले टूमा पढ्दैछ, 2 पास गरेर ठ्याक्कै रिजल्ट सुनेर घर आउँदा पास गरेको सुनेपछि के हुन्छ? New guitar.
Guitar होइन,
Okay, new guitar किन्ने अब।
मौली घाट चाहिँ अब सबै बेचिसकेर बाइक किनेर मौली घाट बुथुथुथु।
ए अरे किन बाइक किन्नु रहर छ? बाइक किन्नु रहर छ तिमीलाई?
अनि प्रिन्सिपल उता के पता ज्ञानी सर र उता सुरज सरको कल नम्बर नि हामीसँग, मसँग छ कि हामीसँग छ, सबैसँग छ, त्यही भएर।
ए हो, अनि छुट्टीको दिनमा त्यस्तो। ल लुगा खोल, लुगा खोल, लुगा खोल होइन, ब्यागहरू रुममा राख अनि लुगा खोल। अनि के गर्नुपर्छ अब? ल सक्यो।
आज म्याङ्गोको जुसको आइसक्रिम खाने पाउँछ बन्न सक्छ म्याङ्गो रस म्याङ्गोको।
कहाँ पाउँछ?
मलाई पैसा 20 10 रुपियाँ दिनु न, म किनेर ले।
ल पहिला यो बुक झोला राख, यो लुगा ए खोल अनि जा।
साइकल हेर्नु ने, साइकल देखाऊँ।
नदेखाउनु। अहिले हेर न मेरो नानी साइकल देखाउने रे हो। किन हो साइकल? ए आए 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 आए। लु वाह, गियरवाला साइकल किनिदिएको, 14,000मा गियरवाला साइकल किनिदिएको। अनि अहिले ठुलो कुरा गर्छ। कस्तो छ पछाडि? ठिक छ, राम्रो छ नि? ल ठिक छ।
तर यो त कमी बिग्रेको छ पछाडिको।
के बिग्रेछ के? यसलाई त्यो बनाउनु पर्छ। ल राख राख।
पछाडिको नि मैले नोट भेटिसकेँ।
कहाँ भेटिस्?
अनि नि यहाँको नोट चाहिँ नि मैले लगाउने नोट चाहिँ भेटेको छुइनँ। नि यता चाहिँ यस्तो यस्तो गर्ने छ नि, ओ त मैले भेटिरहेको छु।
हो र? ल ल ल राख।
पुरानो साइकल गयो त।
तिम्रो साइकल बेचिदिनु त्यो पुरानो।
ल
कसलाई बेचिदिनु? बेचिदिउँ?
पछि चाहिन्छ मलाई।
के गर्नु नयाँ साइकल भयो भए?
यसको पछाडिको फिट हुनु टाइम लाग्छ, फिट हुनु हुन्छ नि फेरि, फिट हुन्ला नि फेरि, त्यही भएर।
ल ल त साथीभाइ हो, आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रियाहरू अवश्य लेख्नुहोला र लाइक कमेन्ट सेयर पनि गर्नुहोला। हस् त, बाई बाई, थम्स